अस्ति 3 दिन अगाडि कोलोराडोमा भएको रेडमा करिब 100 जना भन्दा बढी इलिगल इमिग्रेन्ट्सहरूलाई पक्रिएको र डिटेन गरिएको भन्ने कुरा त सबैजनाले सामाजिक सञ्जालबाट थाहा पाइसक्नुभयो। तर त्यहाँ यस्तो यस्तो तथ्यहरू फेला परेको छ, जुन कुरा तपाईँले सुन्नुभयो भने तपाईँ पनि सक हुनुहुन्छ। त्यो क्लबलाई अमेरिकाको एक्टिभ ड्युटी आर्मीहरूले प्रोटेक्ट गरिरहेका थिए, तिनीहरू चाहिँ गार्ड बसिरहेको गेटमा भन्ने कुरा खुल्न आएको छ। डिइएका स्पेसल एजेन्ट जोनाथन सी पोलेनका अनुसार अमेरिकाका एक्टिभ मिलिट्री मेम्बरहरूले चाहिँ त्यो एरियालाई प्रोटेक्ट गरिरहेको, अर्थात् गार्डको जिम्मा उनीहरूले लिएको भन्ने कुरा खुलासा भएको छ। यो सिएनएनको रिपोर्ट अनुसार त्यहाँ विभिन्न किसिमका ड्रग ट्रान्जेक्सनहरू, प्रोस्टिट्युसनहरूदेखि लिएर गन ट्रान्जेक्सनहरू, त्यस्तो त्यस्तो भाइलेन्सहरू भइरहेको भन्ने कुरा पनि सिएनएनको रिपोर्टमा उल्लेख गरिएको छ। साथसाथै उक्त क्लबमा हेल्स एन्जल्स, MS-13 gang मेम्बरहरूको संलग्नता रहेको र उनीहरूले यो अपरेसन धेरै महिनादेखि ट्र्याक गरिरहेको भन्ने कुरा पनि स्पेसल एजेन्टले बताएका छन्। उक्त अपरेसन आइतबार राति उनीहरूले सम्पन्न गरेका। यस घटनासँगै राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रुथ सोसल भन्ने आफ्नो प्लेटफर्ममा पनि पोस्ट गर्दै यसलाई अझ कडाइका साथ हेरिने, इमिग्रेसन डिपोर्टेसनलाई अझ कडाइका साथ हेरिने भनेर एउटा नयाँ एक्जिक्युटिभ अर्डर पनि साइन गरेका छन्।